रचना गिरीज्यूलाई स्वागत गर्न चाहन्छौँ घन्टीघर। त्यसै गरी।
सुदूरपश्चिम जिल्लाको बाजुरा जिल्ला गृह जिल्ला भएकी रचना गिरीजी हुनुहुन्छ। उहाँ चाहिँ साइकोलोजीमा, मनोविज्ञानमा उहाँले मास्टर्स कम्प्लिट गरिसक्नु भएको छ। उहाँ पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा आज प्रवेश गर्नुभएको छ। रचनाजी, यहाँलाई स्वागत छ। रचनाजी, तपाईँ त एउटा साइकोलोजीको स्टुडेन्ट पनि हुनुहुन्छ।
हजुर।
आज नेपालमा धेरै खालका दलहरू छन्, पुराना पनि त्यत्तिकै छन्, नयाँहरू पनि खुल्ने क्रम जारी छ होइन। हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीले 100वटा भन्दा बढी दलका प्रतिनिधिहरूसँग चाहिँ छलफल गर्नुभएको थियो।
हजुर।
यत्रो भिडमा, दलहरूको भिडमा तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टीले किन छान्नु?
रवि लामिछाने चिन्नुहुन्छ नि है? मलाई रवि लामिछाने दाइ चाहिँ पहिल्यैदेखि मनपर्ने, एज अ उहाँको प्रोग्राम हेर्थेँ मैले होइन। अनि उहाँले पार्टी खोलेर आउनुहुन्छ भनेर
मैले एज अ जर्नलिस्ट रवि लामिछाने मन पर्ने कि एज अ लिडर मनपर्ने?
सुरुमा एज अ जर्नलिस्ट मलाई मन परेको है।
Okay okay okay
फर्स्ट चाहिँ मैले उहाँलाई जर्नलिजममै चिनेको, त्यही भएर जर्नलिस्टकै रूपमा मलाई मन परेको। उहाँले पछि पार्टी खोल्नुभयो, पार्टी खोलिसकेपछि पनि बिस्तारै बिस्तारै रासोपाले के गर्ला जस्तो लागेको थियो कि खासै त्यस्तो एकदमै ठुलो थिएन। र म योभन्दा अगाडि कुनै पनि पार्टीमा इन्भल्भ छुइनँ है त, टु बी भेरी क्लियर। अनि पछि जब त्यो डिफ्रेन्ट काण्डहरूदेखि लिएर होइन, जब त्यो बहसमा आउन थाले, त्यसपछि चाहिँ अनि जब उहाँलाई जेलमा, अहिले जेलमा हालिएको छ होइन उहाँलाई, सो त्यो सबै हेर्दाखेरि चाहिँ यतिकै त कसैले पनि हाल्दैन नि त होइन, केही न केही त होला ब्याकग्राउन्ड स्टोरी। सो त्यो पनि हल्का त्यो स्क्रोल गर्दा गर्दा फेसबुकमा यताउता स्क्रोल गर्दा गर्दा चाहिँ okay something is going on this, यो पार्टीमा चाहिँ केही न केही चाहिँ चेन्ज आइरहेको छ भनेर चाहिँ खास यो पार्टी चाहिँ मलाई त्यहाँदेखि इन्ट्रेस्ट लाग्दै गएको हो।
okay.
र अहिले प्रायः जसो फ्यामिली मेम्बर्सहरू पनि अनि यो पार्टीमा लागेको हुनाले चाहिँ ओके why not me, यदि मेरो मेजोरिटीले पनि एउटा केही मेरो एउटा हिस्साले पनि केही एउटा चेन्जेस ल्याउन सकिन्छ भने why not me भनेर मात्र भनेको।
भनेको तपाईँको फ्यामिली मेम्बरहरू पनि यसमा लाग्नुभयो, तपाईँले why not me भनेर तपाईँ पनि जोइन गर्नुभयो।
हजुर, या why not me.
okay, तपाईँ एउटा as a psychological student, as a student पनि मैले कुरा गरिरहेको छु।
Okay.
Rabi लामिछानेको हाउ बाउ होइन, प्रेजेन्टेसन, उहाँको डायलग डेलिभरीहरू, बडी ल्याङ्ग्वेजेसहरू, बोल्दाखेरिका कुराहरू र उहाँले गरेका कमिटमेन्टहरू हेर्दा एज अ साइकोलोजीको स्टुडेन्ट कसरी हेरिरहनु भएको छ? उहाँले पुरा गर्नुहुन्छ त्यो कन्फिडेन्स छ तपाईँलाई, विश्वास छ? किन लिडरहरू त यहाँ धेरै गफाडीहरू धेरै छ नेपालमा।
नो, उहाँको सेल्फ स्टिम हेर्दाखेरि त डेफिनेटली मलाई मन पर्यो उहाँको logical.
तपाईँलाई फेरि मैले एज अ साइकोलोजीको स्टुडेन्टको रूपमा सोधिरहेको छु,
ओके, एज अ साइकोलोजिस्ट भन्नुपर्दाखेरि डेफिनेटली त्यो कन्फिडेन्स देखिन्छ होइन, त्यो उहाँले बोल्दाखेरि उहाँको सेल्फ स्टिम पनि मजाले झल्किन्छ। सो त्यो भएको हुनाले उहाँले भनेका कुराहरूले सायद जनतालाई काहीँ न काहीँ हल्लाउँछ जस्तो लाग्छ मलाई चाहिँ। जुन वेमा उहाँले प्रेजेन्ट गर्नुहुन्छ त्यो दम चाहिँ देख्छु मैले।
त्यो दम छ रवि लामिछाने करिस्मेटिक लिडरमा हुने एउटा करिस्मेटिक
या चारिस्मेटिक लिडरमा हुने खालको क्वालिटी चाहिँ मैले देखेको छु, देख्नु भएको देखेको छु।
देख्नु भएको छ। तपाईँ उमेरसमूह पनि जेनजी हो, तपाईँ जेनजी हुन्छ।
यस, 1977 भनेपछि डेफिनेटली म जेन्जीमै पढ्छु। 1997, sorry not 1997 भनेको जेन्जीमै पढ्छु
जस्तो अहिले पनि जेनजी मुभमेन्टबाट जुन एउटा मुद्दा उठाइएको थियो, अहिले पनि इस्टाब्लिस हुनको लागि धेरै खालका च्यालेन्जेसहरू छन्। अहिले पनि जेनजी युवाहरू चाहिँ सेटिस्फाइड छैनन्, तपाईँ पनि त्यसमै पर्नुहुन्छ। अहिले यदि रवि लामिछाने बाहिर हुनुहुन्थ्यो र गभर्मेन्टमा हुनुहुन्थ्यो भने तपाईँलाई लाग्छ जेनजीहरूको सपना पुरा हुन्थ्यो, अहिलेको भन्दा फास्ट हुन्थ्यो?
डेफिनेटली, because I think म त्यो जुन जेन्जीको त्यो मिटिङ भइरहेको थियो होइन, I like yeah exactly I was there, म थिएँ एन्ड म लिसनिङ, I was listening, सबै सुनिरहेको थिएँ कि मैले के भइरहेको छ उहाँहरूको।
डिस्कार्डमा के
सो एक्चुली रवि लामिछाने दाई पनि उहाँहरूको लिस्टमा हुनुहुन्थ्यो कि प्रधानमन्त्री सेलेक्सनमा लागि चाहिँ उहाँ हुनुहुन्थ्यो, एक्ज्याक्टली भोटिङ पनि भएको थियो।
भोटिङ पनि भएको थियो।
बट because धेरै च्यालेन्जेसहरू थियो त्यति बेला, रवि दाई हामीसँग हुनुहुन्न थियो, त्यो रिजनले गर्दाखेरि पनि जेन्जीहरूको त्यो सपना पुरा हुन सकेन। र मलाई लाग्छ अबको आउने चुनावमा यदि हामी सबैजनाले एकजुट भएर देशको बारेमा सोच्यौँ भने चाहिँ I think Rabi दाईलाई अगाडि ल्याउन पनि गाह्रो चाहिँ छैन।
23 गते जुन घटना घट्यो, शान्तिपूर्ण भनिएको थियो, त्यस बेलाका प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ साहब, प्रमुख जिल्ला अधिकारी लगायतलाई अहिले पनि बयान लिन सकिएको छैन।
हजुर।
तर रवि लामिछानेलाई कमिसनले बोलाएर बयान लिइसक्यो घन्टौँ।
हजुर।
के भन्नुहुन्छ?
त्यो त कम्प्लिटली पावरको खेल भन्छु म चाहिँ। I think I don't know किन रवि दाईलाई यति धेरै खनिरहेको छ सरकारले, किन यति धेरै खेदिरहेको छ होइन। यदि साँच्चीकै संसार यो देश विकास भएको चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ I think Rabi दाईलाई चाहिँ वान चान्स चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई सरकारले।
वान चान्स दिनुपर्छ। अनि त्यस बेलाका प्रधानमन्त्रीहरूसँग बयान लिएको छैन, जस्तो ओलीजी, गृहमन्त्री रमेश लेखकजीहरूसँग त बयान लिन सकेको छैन।
अब त्यसमा त अब मभन्दा पनि बढी सायद गृहमन्त्रीसँग कुरा गर्नुभयो भने अझ मजाले बुझ्नुहुन्छ होला किन लिन सक्नु भएको छैन उहाँले होइन। त्यत्रो शहीदका परिवारहरूले मागिरहेका छन् होइन, कारवाही हुनुपर्छ भनेर उनीहरूले त्यति पहल गरिरहेका छन्। त्यति पहल गर्दा पनि एउटा शहीदको परिवारलाई पनि एड्रेस गर्न नसक्ने सरकार कस्तो भन्न चाहन्छु म। रवि दालाई मैले टिभीमा हेर्दै आएको, जर्नलिजमदेखि नै देखेको, उहाँले गर्नुभएको कामहरूदेखि लिएर, र पछि उहाँले यो जुन पार्टी पनि खोल्नुभयो, त्यो पार्टी खोल्दाखेरि बिचमा हल्का पार्टी डगमगाएको जस्तो पनि लागेको थियो। त्यो झुट बोल्दिनँ होइन, कुनै पनि पार्टीमा लागेको थिइनँ। सो पार्टीलाई त्यति बेला राम्ररी बुझेको पनि थिइनँ। अनि पछि जब डिफ्रेन्ट कुराहरू निस्किँदै गए, पार्टीले चाहिँ डिफ्रेन्ट काण्डहरू निकाल्दै गए होइन, त्यो चाहिँ एकदमै रमाइलो लाग्दै गयो, जुन चाहिँ कुनै पनि अरू पार्टीले चाहिँ गरेको यहाँभन्दा अगाडि मैले सुनेको थिइनँ।
ए
जुन त्यो ललितावास काण्ड भयो, यिनीहरू काण्डहरू हो, एक्ज्याक्टली हो, त्यो आउन थालेको देखेर चाहिँ ओके समथिङ is there है त, यो पार्टीले केही न केही चाहिँ गरिरहेको छ भन्ने फिल भयो।
यो भ्रष्टाचारका काण्डका सबै फाइल आउन थाले,
किनभने त्यो हामी जनतालाई थाहा थिएन, हामी आम जनता हो, हामीले जे न्युजमा देख्ने हामीले त्यही बिलिभ गर्ने हो। सो जब त्यो कुराहरू आउँदाखेरि चाहिँ ओके ल निस्क्यो है भन्ने खालको चाहिँ एउटा दिमाग चाहिँ हल्लिएको थियो। अनि त्यसपछि चाहिँ अब फेरि दाइलाई यसरी जेलमा हाल्दाखेरि अनि फेरि यो सबै जुन रणनीति खेलिराख्नु भएको छ अरू पार्टीहरूले, त्यो गर्दाखेरि चाहिँ डेफिनेटली दाइ चाहिँ सायद राइट नै हुनुहुन्थ्यो कि होइन। कहिलेकाहीँ त राजनीतिमा पावर ठिक ठाउँमा पुगेन भने पनि मान्छेले त मिसयुज पनि गरिदिन्छ नि त होइन।
मिसयुज पनि हुन्छ।
त्यही भएर I think Rabi दाई चाहिँ सबैको आँखाको कसिङ्गर हुन पुग्नुभयो त्यो काण्डले गर्दा।
यो पार्टी कार्यालयबाट कसरी सम्झिनुहुन्छ उहाँलाई अहिले?
यो पार्टी कार्यालयबाट मैले त दाइलाई अब एज अ जर्नलिस्टकै रूपमा देखेको छु होइन, मैले उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गरेको पनि छुइनँ। सो जर्नलिस्टमा उहाँ जस्तो जुन एउटा सेल्फ स्टिम लिएर आउनु भएको, जुन खालको प्रेजेन्टेसन्स थियो, जुन खालको बडी ल्याङ्ग्वेज, जुन खालको क्वेसन उहाँले सरकारलाई गर्नुहुन्थ्यो, I think भविष्यमा पनि म चाहन्छु दाइले चाहिँ त्यस्तै खालको स्ट्यान्ड चाहिँ लिइदिनु होला भन्ने त्यसरी सम्झिन चाहन्छु।
तपाईँलाई चुनाव लड्ने इच्छा छ कि छैन? फागुनमा चुनाव हुँदैछ, के छ टिकट दियो भने लड्नुहुन्छ?
ओके, डेफिनेटली त्यो चुनाव लड्नेतिर नजाम होला होइन। तर के हो भने यदि मेरो एकजनाको मेजोरिटी अथवा मेरो एकजनाले पार्ट लिँदाखेरि यो पार्टीलाई चाहिँ एउटा भए पनि भोट एक्स्ट्रा जान्छ भने why not भनेर चाहिँ आएको हो। कुनै पनि पार्टीको यो टिकटको मोह अथवा यदि भविष्यमा यदि म अझ परिपक्व भएर मैले अझ बुझेँ भने सायद त्यति बेला सोचौँला, तर अहिलेको लागि चाहिँ कुनै पनि लोभ लालचले चाहिँ आएको होइन।
म चाहिँ मम्मी पनि सँगै हुनुहुन्छ? को उहाँ दुवैजना सँगै हो?
हजुर, मेरो मम्मी पनि हुनुहुन्छ।
मम्मी पनि प्रवेश गर्नुभएको?
हजुर, आज मम्मी पनि प्रवेश गर्नुभएको।
ए मम्मी छोरी दुवैजना अब राजसभामा अब घन्टी बजाउने हो?
हजुर हजुर, डेफिनेटली डेफिनेटली घन्टी बजाउने आएको हो, घन्टी बजाउनै पर्यो।
अब कस कसको घन्टी बज्छ त्यसो भए भन्नुहोस्? काङ्ग्रेस एमालेहरूको बज्छ?
काङ्ग्रेस, एमाले जति पनि हुनुहुन्छ यहाँ होइन, अरू पार्टीहरूका सबैजनाको बजाउनु पर्यो। अब के गर्नु त होइन, नबजाई देश परिवर्तनै नहुने भएपछि त बजाउनै पर्यो होइन र।
हामीले हजुर
आमा के भन्नुहुन्छ थोरै, के भन्नुहुन्छ? अब घन्टी बज्छ?
अब बज्छ घन्टी, ठिकलाई ठिक र बेठिकलाई बेठिक भनेपछि त बज्छ नि। ठिकलाई पनि बेठिक भन्ने, बेठिकलाई पनि त बेठिकै भइहाल्यो होइन।
बेठिकलाई पनि ठिक भन्ने अवस्था।
अनि भएको थियो। अब हामी यहाँ परमेश्वर अब राजगोपालले ठिकलाई ठिक बेठिकलाई बेठिक गर्छ भनेर यस्तो परमेश्वर।
रविजीलाई के भन्नुहुन्छ? आशीर्वाद के दिनुहुन्छ रवि लामिछाने?
हजुर, उहाँको सोचेको काम सफल होस् होइन, र उहाँ चाहिँ एकचोटि प्रधानमन्त्री हुनैपर्छ।
ए प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ? हस्, thank you so much आमा। ल हस् हस्।
चाहिँ भइरहेको छ, it's like एक्सनको रियाक्सन चाहिँ देखिरहेको छ।
Okay, at last we want to change, right?
We definitely want to change. We want to develop our country होइन, सो that हामी विदेश जानु नपरोस् आफ्नो बालबच्चा छोडेर होइन।
Yes.
सो सबैजना जेनजीहरूले चाहिँ नेपालमै के गर्न सक्छ भन्ने खालको चाहिँ उनीहरूमा आँट आओस्, भरोसा आओस् भन्दै सबैजनालाई please Join the party.
Yes, thank you. Yes, thank you, sir. Yes, thank you so much.